आर्थिक वृद्धि र रोजगारी सृजना गर्ने पर्याप्त आधार बजेटमा नरहेको प्रमुख प्रतिपक्षी कांग्रेसको आरोप। राष्ट्रिय पुँजी निर्माणमा बजेट केन्द्रित भएको भन्दै सत्तापक्षद्वारा बचाउ। मुआवजा विवादले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना अन्यलमै बाँकी रहेका प्रभावितलाई तत्काल मुआवजा दिन सरकारलाई संसदीय समितिको निर्देशन। आन्तरिक विवाद समाधान हुन नसकेपछि एकीकरणका सम्पूर्ण काम जेठभित्रै सक्ने नेकपाको योजना कठिन बन्दै सचिवालय बैठक फेरि सर्यो। बेलायतको 3 दिने औपचारिक भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प बकिङम प्यालेसमा महारानी एलिजाबेथ द्वितीयसँग भेटवार्ता। र विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा इङ्ल्यान्ड सामु 349 रनको उच्च लक्ष्य प्रस्तुत, जवाफी ब्याटिङ गरिरहेको इङ्ल्यान्डको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक पक्षमाथि सांसदहरूले धारणा राख्ने क्रम जारी छ। छलफलमा सत्तापक्षका सांसदले बजेटको बचाउ गरे पनि प्रतिपक्षी सांसदले भने स्पष्ट आधार बिना नै कार्यक्रम समेटिएको भन्दै विरोध गरे। कंग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 11 खर्ब पुगेको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि कुनै कार्यक्रम नआएको बताउनुभयो। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक हुँदा 8.5% आर्थिक वृद्धि हासिल गर्ने आधार नभएको कार्कीको तर्क थियो।
अहिले व्यापार घाटा भयावह छ। यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने त्यसको दृष्टिकोण र कार्यक्रम मैले बजेटमा देख्न पाइनँ, पढ्न पाइनँ। यो 10 महिनामा मुलुकको व्यापार घाटा 11 खरब पुगेको छ। उच्च आय, न्यून निर्यातले चालु खाता घाटा र शोधान्तरको स्थितिलाई ऋणात्मक बनाएको छ। अर्थतन्त्रका मुख्य आधारहरू क्रमशः कमजोर भइरहेको बेला कसरी 8.5% हाराहारीमा वृद्धि, दिगो र उच्च आर्थिक वृद्धिको जग निर्माण हुन सक्छ? यसको जवाफ सरकारले र सरकारका अर्थमन्त्रीले यो सम्मानित सदन मार्फत मुलुकलाई दिनु जरुरी छ।
तर सत्तापक्षका सांसद विष्णु पौडेलले भने उच्चतम प्रतिफल प्राप्त हुने र राष्ट्रिय पुँजीको निर्माणमा बजेट केन्द्रित भएको दावी गर्नुभयो।
खास गरी सामाजिक सुरक्षा भत्ता वृद्धिका सन्दर्भमा जुन कोणबाट आलोचनाहरू हुने गरेका छन्, म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यदि कसैसँग त्यस प्रकारको हिम्मत छ भनेदेखि यो सामाजिक सुरक्षा भत्ता वृद्धि गरिएको विषय बेठीको भनेर औपचारिक ढङ्गले भन्ने आँट गर्नुपर्दछ। अन्यथा राज्यले निर्वाह गरेको लोक कल्याणका पक्षमा राज्यले निर्वाह गरेको यो सकारात्मक जिम्मेवारी बोधका प्रति सकारात्मक दृष्टिकोण नै अवलम्बन गर्नु उचित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
तर कंग्रेस सांसद भरत कुमार शाहले सामाजिक सुरक्षा भत्ताको विरोध आफूहरूले नगरेको प्रश्न पार्दै गरिबको पहिचान गरेर वितरण गर्नुपर्ने सुझाव दिनुभयो।
सामाजिक सुरक्षाका कुराहरू यहाँ जोर सोरमा भए कसले विरोध गरेको वृद्ध भत्ताको? हामीले वृद्ध भत्ता बढाएको विरोध गरेको होइनौँ। केवल यति भनेका हौँ कि कार चढेर जाने वृद्धहरूलाई वृद्ध भत्ता चाहिन्छ कि चाहिँदैन मात्रै भनेको हो नि त। त्यसको बदलामा गरिब छानेर गरिबहरूलाई दिउँ भनेको त हो नि। यहाँ स्वास्थ्य बिमामा छ, तर स्वास्थ्य बिमा के छ भने पहिले आफूले खर्च गरेर पछि बिमा क्लेम गर्ने पाइन्छ कि पाइँदैन, त्यो पनि ठुलो रिस्क छ।
छलफलमा राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद महेन्द्र राय यादवले संघीयतालाई सबल र सक्षम बनाउन बजेट गम्भीर नदेखिएको आरोप लगाउनुभयो।
यो बजेट धेरै महत्वाकांक्षी छ, यो धेरै वितरणमुखी पनि छ र यो केन्द्रीकृत पनि छ। संघीयताप्रति गम्भीर रूपमा बजेट छुटिएको छैन। विगत बजेटमा संघीयता र स्थानीय तहको बजेट 34% थियो र यो बजेटमा अहिले 30% बजेट छुटिएको छ। यस कारणले यो संघीयतालाई सबल र सक्षम बनाउनतिर सरकार र यो बजेट गम्भीर नभएको देखिन्छ।
सत्तारूढ सांसद भीम रावलले कुनै एउटा धर्म प्रचारक विश्वविद्यालयलाई बजेट मार्फत सरकारले प्राथमिकता दिएको भन्दै आलोचना गर्नुभयो।
बजेटमा स्वदेश प्रेम, देशभक्ति, समाजप्रतिको दायित्व र एउटा सभ्य समाज निर्माणको पाठ्यक्रममा कुरा राख्ने भन्ने कुरा जुन आएको छ, एकदमै स्वागतयोग्य कुरा छ। तर बजेटमा यो आइरहँदाखेरि एउटा कुनै धर्म प्रचारक विश्वविद्यालयले प्राथमिकता किन पाउँछ? त्यसले त्रिभुवन विश्वविद्यालय जस्तो संस्थासँग सम्झौता गरेर, जसको विगतमा जसले नेपालको संस्कृतिमाथि प्रहार गरेको आरोपमा जससँगको सम्झौता रद्द भएको थियो, बजेटमा यहाँ यो सम्मानित सदनमा यस्तो कुरा प्रस्तुत भइरहँदा बाहिर त्यस्तो सम्झौता किन हुन्छ?
बैठकमा सांसदहरूले दलीय भागबण्डाका आधारमा बजेटमाथिको सैद्धान्तिक पक्षमाथि धारणा राखेका छन्। अर्थमन्त्री युवराज खतिवड़ाले गत बुधबार 15 खर्ब 32 अर्ब 96 करोड बराबरको बजेट संसदमा प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभामा भने भोलिबाट मात्र छलफल हुनेछ।
बुढीगण्डकी जलविद्युत आयोजनाको वितरण गर्न बाँकी जग्गाको तत्काल मुआवजा वितरण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आज सरकारवालासँग छलफल गरी यस्तो निर्देशन दिएको समिति सभापति दिलकुमारी रावल थापाले बताउनुभयो। 1200 मेगावाट क्षमताको सो जलविद्युत आयोजनाको DPR 6 वर्ष अघि नै तयार भइसकेको छ, तर आयोजना स्थलमा पर्ने मुख्य बजार क्षेत्र आरुघाट, आरखेत र खहरेको भने अझै मुआवजा निर्धारण नभएपछि आयोजना अघि बढ्न सकेको छैन।
मुआब्जा निर्धारण गर्न बाँकी रहेको जग्गाको सन्दर्भमा तुरुन्त मुआब्जा वितरणको कार्यलाई अगाडि बढाउनको लागि चाहिँ हामी समितिको तर्फबाट सरकारलाई निर्देशन गर्न चाहन्छौँ। त्यस्तै गरेर DPR अनुसार 1200 मेगावाटलाई नै प्रयोग गर्ने गरेर आयोजनालाई अगाडि बढाउनको लागि हामी निर्देशन र सुझाव दिन चाहन्छौँ। उपयुक्त प्रक्रिया अपनाई निर्माण कार्यलाई प्राथमिकता साथ तुरुन्त सञ्चालनका लागि पनि हामी निर्देशन गर्न चाहन्छौँ। सँगसँगै स्थानीय सरोकार समितिका सदस्यज्यूहरूले पनि यो मुआब्जा निर्धारण कार्यमा समन्वय सहकार्य गर्नको लागि चाहिँ तपाई स्थानीय सरोकार समितिका साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
तपाईँको नीति निर्माण केही पनि छैन। पुनर्वास पुनर्स्थापना लगायत यो रिङ रोड, तपाईँको मठ मन्दिर पुनर्वास, यो सबैलाई त्यो के अरे तपाईँको अब बस्ने ठाउँमा बनिएको छ, तर त्यसको लागि त्यो बनाउने चाहिँ तपाईँको नियम कानुन केही पनि छैन। त्यो हावाको भरमा चाहिँ त्यत्तिकै त्यो बन्छ।
बुढीगण्डकी प्रभावित क्षेत्रका स्थानीय सरोकार समितिका प्रतिनिधि हरेराम ढकाल आफ्ना माग सुनाउँदै सरकारले आयोजना अघि बढाउन धेरै काम भइरहेको बताइरहँदा स्थानीय सरकारवालाले भने त्यसको खण्डन गरेका छन्। स्थानीय प्रतिनिधि हरेराम ढकालको भनाइलाई अर्का प्रतिनिधि दिनेश ढकालको भनाइले पनि पुष्टि गर्छ।
राज्यको खिचातानीमा साँडेको जुधाई बाछाको मिचाइ त हामी परेका छौँ। बितेको 4 वर्षदेखि जग्गा जमिन सबै रोक्का राखेको छ। हामीलाई सरकारले पानी बिनाको माछा जस्तो तडपाइराखेको छ अहिले।
राष्ट्रिय गौरवका 9वटा आयोजना मध्येको एउटा प्रमुख मानिएको बुढी गण्डकी आयोजनाबाट 45,000 जना प्रभावित हुने उल्लेख छ। 48 किलोमिटर लामो जलाशययुक्त आयोजनामा 25,000 जनाको जग्गा डुब्नेछ। अहिलेसम्म मुआवजा वितरणको काम के भइरहेको छ त? आयोजनाका प्रमुख दिलीप कुमार सडौला।
आर्थिक वर्ष 73-74 देखि हालसम्मको भन्नाले वैशाख मसान्तसम्मको पछिल्लो अपडेट चाहिँ नि 12,246 जना जग्गा धनीको 41,934 रोपनी जमिनको 25 अर्ब 14 करोड रुपियाँ चाहिँ नि मुआब्जा रकम वितरण भएको छ।
सडौलाले भइरहेको कामको विवरण समितिलाई जानकारी गराइरहँदा अर्का स्थानीय जगन्नाथ खनाल भने आफूहरूलाई हाँसोको पात्र बनाइएको गुनासो गर्नुहुन्छ।
सबै ठाउँको मुआवजा दिइसकेपछि थालनी गर्नु भन्नु हामी पर्खेर बस्यौँ होला भन्यौँ। अहिले पछिल्लो चरणमा आउँदाखेरि जहाँ गए पनि सुनिन्छ 25 लाख माग्ने, हाहा यस्तो हाँसो मात्रै। यस्ता हाँसोले यो राज्यलाई के गर्छ भन्ने कुराहरू कमसेकम जिम्मेवार भएर सोच्न जरुरी छ।
जनताले आफ्नो थातथलो सरकारलाई बुझाएपछि सरकारले पनि मोडालिटी बनाएर अघि बढ्नुपर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको तर्क छ। कंग्रेस राष्ट्रिय सभा दलका नेता सुरेन्द्र राज पाण्डेको भनाइ पनि स्थानीयकै पक्षमा छ।
तपाईँले मुआब्जा निर्धारण गरेर बाँड्नुहोस्, तर यसको मोडालिटी के हो भन्ने कुरा भएन भने जनता चुप लाग्दैन। जनताले जग्गा चाहिँ तपाईँलाई दिन्छ, मैले जग्गा पाएँ भनेर मात्र पनि भएन नि त। त्यो जनताले दिएको जग्गाको उपयोग त राज्यले गर्नु पर्यो नि त।
स्थानीयले आयोजना प्रभावित क्षेत्रको आफ्नो जग्गाको उचित मुआवजाको माग गरेका छन्। उनीहरूले सरकारलाई बुझाएको ज्ञापन पत्रमा मुख्य बजार क्षेत्रमा प्रति आना 25 लाख पाउनुपर्ने उल्लेख छ। सोही माग अनुसार मुआवजा दिए गलत नजिर बस्ने सरकारको बुझाइ छ। ऊर्जा मन्त्रालयका सचिव सञ्जय शर्मा आयोजनालाई अघि बढाउन कार्ययोजना बनाएर नै सरकार लागेको बताउनुहुन्छ।
यो आयोजना राष्ट्रिय गौरवको आयोजना भएको हुनाले यसको चाहिँ यसलाई छिटो अघि बढाउनलाई एउटा कार्ययोजना नै बनाएर आगामी वर्षमा चाहिँ अघि बढाउने भन्ने हिसाबले चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि हामीलाई निर्देशन प्राप्त भएको छ। आजै मात्र मैले त्यो चिठी पनि पाएको थिएँ र त्यसमा चाहिँ हामीले एउटा कार्ययोजना नै बनाएर यसलाई अघि लैजान्छौँ।
स्थानीय र सरकार दुवै पक्ष आयोजनाको काम अघि बढाउन तयार देखिन्छन्, तर मुआवजा निर्धारण हुन बाँकी मुख्य बजार क्षेत्र आरुघाट, खहरे र आरखेतको विषयले दुवै पक्षलाई अन्यलमा धकेलेको छ। राष्ट्रिय गौरवको आयोजना निर्माणमा सरकारवालाले पनि नाजायज मागमा अडान छाड्न तयार हुनुपर्छ र सरकारले पनि विकास चाहने हो भने खुट्टा दह्रो बनाउन सक्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको एकीकरण प्रक्रिया अन्यलपूर्ण बनेको छ। पोलिट ब्युरो गठन, नेताहरूको जिम्मेवारी बाँडफाँड, विभाग गठन लगायत सीमित काम मात्र बाँकी रहेको बताउँदै आएको नेकपाभित्र भागबण्डा मिल्न नसक्दा एकीकरण प्रक्रिया सकसपूर्ण बनेको हो। गत वर्षको जेठ 3 गते एकताको सम्पूर्ण काम 3 महिनामा सक्ने भन्दै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले कार्यतालिका बनाए पनि 13 महिना हुन लाग्दा समेत पूरा हुन सकेको छैन। प्रदेश जिल्ला हुँदै नेकपाले एकीकरणको एक वर्षपछि बल्ल गत जेठ 3 गते विभिन्न 21वटा भातृ संगठनको संयोजक र उपसंयोजक तोकेको थियो। तयारी नपुगेको भन्दै जेठ 2 पछि सचिवालय बैठक बारम्बार स्थगित हुँदै आएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली भारत जाने भएपछि गत शनिबारका लागि बोलाइएको बैठक आजका लागि सारिएको थियो। पार्टीभित्र बलियो मानिने संगठन विभागको नेतृत्वको लागि वामदेव गौतम, रामबहादुर थापा र ईश्वर पोखरेलको दावी परेपछि सहमतिको प्रयासमा अध्यक्ष ओलीले हिजो अर्का अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेतासँग छलफल गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले कृषि योग्य र आवासीय क्षेत्र निर्धारण गरी भू उपयोग मापदण्ड बनाएको छ। कृषि, वन, नापी तथा सरोकारवालाको प्रतिनिधित्व रहेको जग्गा उपयोगिता विश्लेषण प्राविधिक समितिको सिफारिसको आधारमा भू उपयोग मापदण्ड जारी गरेको हो। नगर प्रमुख वासुदेव घिमिरेले संघीय सरकारले कित्ताकाटका लागि कृषि योग्य जग्गा यकिन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिए अनुसार मापदण्ड तयार गरिएको बताउनुभयो। त्यसमा स्थानीय तहले कृषियोग्य जग्गा नभएको पुष्टि गरे मात्र जग्गा विकासका लागि कित्ताकाट गर्न सकिने व्यवस्था छ। अंश बण्डा बाहेक अन्य अवस्थामा एक आर्थिक वर्षमा कृषियोग्य जग्गा एक पटक मात्र कित्ताकाट गर्न पाइनेछ।
श्रीमानको दीर्घजीवन तथा सुस्वास्थ्यको कामना गर्दै नवविवाहित युवतीदेखि वृद्धासम्मले आज वट सावित्री पर्व मनाए। रङ्गीचङ्गी लिवासमा सजिएका महिलाले नजिकको वट वृक्ष अर्थात् वरको रुखलाई सफासुग्घर पारे। रातो र पहेँलो धागाको वट वृक्षको वरिपरि घेरा हाले। सविधि पूजापाठ गरी गर्मीबाट जोगाउन भन्दै पंखा हल्लाए। थप विवरणसहित जनकपुरबाट सहकर्मी श्यामसुन्दर शशी।
प्रत्येक वर्ष जेठ अमावस्याको दिन श्रद्धा एवं भक्तिका साथ मनाइने वट सावित्री पर्वमा वटवृक्ष अर्थात् वरको रुखलाई पूजा गर्ने चलन छ। प्रकृति पूजक मिथिला सभ्यतामा वटवृक्षलाई भने जेठ अमावस्याको दिन विशेष पूजा अर्चना गर्ने चलन रहेको पण्डित दिगम्बर झा दिनमणि बताउँछन्।
सामान्यतया वट सावित्रीको जुन व्रत हुन्छ ज्येष्ठ अमावस्याको दिनमा, कृष्ण अमावस्याको दिनमा हुने गर्दछ र यसमा पूजा हुन्छ ब्रह्मा र ब्रह्माकी पत्नी सावित्रीको। किनभने एकजना अश्वपति राजा थिए प्रभास क्षेत्रमा, निसन्तान थिए अनि उसले सावित्रीको, ब्रह्मा र ब्रह्माकी पत्नी सावित्रीको पूजा अर्चना गरे, ध्यान गरे, तप गरे, योग गरे र त्यस फलस्वरूप उनले एउटा छोरी कन्या प्राप्त गरे। कन्याको नाम पनि उसले सावित्री राखे। त्यसपछि सावित्री र सत्यवानको कथा जोडिएको छ।
वट सावित्री पूजा गर्न बिहानैदेखि विवाहित महिलाहरूको भिड वटवृक्ष मुनि लागेको थियो। व्रतालुहरूमा नविवाहिता युवतीहरूदेखि 70 वर्ष नाघेकी प्रौढ महिलाहरूको पनि उल्लेख्य सहभागिता थियो। रातो पहेँलो लुगामा सजिएकी, कपालमा रातो सिन्दूर र आकर्षक गहना लगाएकी प्रौढ महिलाहरूको उत्साह हेर्न लायक थियो। पर्व किन मनाउनुहुन्छ भन्ने जिज्ञासामा व्रतालु पूनम झाको जवाब थियो।
पतिको दीर्घायु र सुख शान्तिको लागि, परिवारको सुखमय भविष्यको लागि यो पर्व मनाउँछ। त यो एकै जातिको या दुई जातिको किन, सबै जातिले यो राम्रो पर्व सबै जातिको महिलाहरू मनाउँछन्। सबै जाति जात जातिमा सबैको परिवारमा सुख शान्ति आओस्, सबैको उज्जवल भविष्य होस्, त्यसैको लागि सबै जात जातिको महिलाहरू यो पर्व मनाउँछन्।
राम मन्दिर स्थित पुराना बरको रुखमुनि महिलाहरूको अलि बाक्लै जमघट थियो। यसै गरी गंगासागर, धनुषसागर 12 बिघा भन्दा उत्तर पूर्व अवस्थित वटवृक्ष मुनि श्रद्धालुहरूको ओहिरो नै लागेको थियो। कोही रातो पहेँलो धागोले वटवृक्षलाई घेरा हाल्दै थिए त कोही रुखलाई पंखा झल्दै। वटवृक्षको पूजा सकाएर मात्र व्रतालुहरू अन्न जल ग्रहण गर्ने परम्परा छ। वटवृक्षलाई मैथिलीमा बरको गाछ पनि भनिन्छ। मैथिलीमा श्रीमानलाई वर पनि भनिन्छ। मैथिलानीहरू ज्येष्ठ अमावस्याको दिन वटवृक्षलाई पतिको रूपमा पूजा गर्छन्, जसलाई वट सावित्री वा बरसाइत भनिन्छ। पण्डित दिगम्बर झाका अनुसार सावित्रीले आफ्नो मृत पति सत्यवानको पुनर्जीवनको लागि वटवृक्षकै फेदमा पूजा गरेकी थिइन्। वटवृक्षको पूजापछि सत्यवानले पुनर्जीवन प्राप्त गरेका थिए। पुनः पण्डित दिगम्बर झा।
अनि यमराजले भनेको किन गर्न फर्केको त, जाउँ न अब कसरी फर्किने, देवताहरू पनि झुटो कुरा गरेर विश्वासै लागेन, मेरो पति तपाईँको सँगसँगै हुनुहुन्छ, म कसरी चाहिँ सन्तान प्राप्त गर्छु र? अनि यमराज छक्क परे र सत्यवानलाई फिर्ता गरे।
आधुनिकतासँगै केही पारम्परिक पर्व त्योहार लोप हुने अवस्थामा पुगे पनि यस पर्वप्रतिको आकर्षण अझै बढेको छ। व्रतालु रिना देवी भगतका अनुसार सुरु सुरुमा ब्राह्मण कायस्थ जस्ता केही जातिले मात्र आयोजन गर्ने वट सावित्री पर्व अचेल लगभग सबै जातिकै महिलाहरूले मनाउन थालेकी छन्।
के लम्बा उम्र के लिए व्रत के पूजा करे सब दिन से भयो आयल पुरनका जमाना सब करे। पहिले खाली नहीं हो करे, लेकिन आप पहिले बाभन राजपूत सब करे छलै, आप सब करे।
रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशि, जनकपुर धाम।
मुगुमा यार्साबाट 1,88,00,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत वर्ष 61,92,000 राजस्व असुली भएको थियो। मुगुको पाटन क्षेत्रमा यार्सा टिप्न जाने स्थानीयबाट सबैभन्दा धेरै 90,41,000 राजस्व असुली भएको छ। डोल्फु क्षेत्रको पाटनमा भने 10,07,000 राजस्व सङ्कलन भएको मुगुम कार्मारोङ गाउँपालिकाका अधिकृत तीर्थराज शाहीले बताउनुभयो। डोल्फु क्षेत्रको पाटनमा यार्सा टिप्न जानेलाई से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले उठाएको र मुगुको पाटनमा यार्सा सङ्कलन गर्न जाने स्थानीयलाई मुगुम कार्मारोङ गाउँपालिकाले राजस्व उठाएको उहाँको भनाइ छ।
रसुवाको मैलुङ स्याफ्रुबेसी सडक खण्डमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 3 जनाको अवस्था अज्ञात छ। मृत्यु हुने दुवैजना महिला भए पनि उनीहरूको शनाखत भएको छैन। बेपत्ता हुनेमा एक महिला र 2 पुरुष छन्। कालिका गाउँपालिका 1 गुप्चेतमा बा 10 च 5820 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा परी 6 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। घाइतेको नुवाकोट स्थित त्रिशुली अस्पतालमा उपचार भइरहेको छ।
रोल्पामा विद्यार्थीमाथि कुटपिट गर्ने शिक्षिकालाई प्रहरीले पक्राउ गरेको छ। 14 विद्यार्थीमाथि कुटपिट गरेको आरोपमा दक्षिणी रोल्पाको रुन्टीगढी गाउँपालिका 5 झेनाम स्थित भानु आधारभूत प्रस्तावित विद्यालयकी शिक्षिका लक्ष्मी पुनलाई प्रहरीले आज नियन्त्रणमा लिएको हो। विद्यालय सुरु हुनु अघिको प्रार्थनाको अवधिमा ढिला आएको भन्दै शिक्षिका पुनले गत जेठ 12 गते 14 जना छात्र छात्रामाथि अन्धाधुन्द कुटपिट गरेकी थिइन्। ती विद्यार्थीमध्ये 5 जना गम्भीर घाइते भएका थिए।
गोर्खाको पालुङटार नगरपालिकाले जनताको गुनासो सुनि सम्बोधन गर्न हेलो मेयर कार्यक्रम सुरु गरेको छ। नगरवासी तथा अन्य क्षेत्रका व्यक्तित्वहरूको सुझाव, राय, सल्लाह तथा गुनासो सुन्न सेवा सुरु गरिएको नगरपालिकाले जनाएको छ। सो सेवाले गुनासोकर्ताको हरेक गुनासो सुनि तत्काल कार्यान्वयन गर्न सहज हुने अपेक्षा लिइएको नगर प्रमुख दीपक बाबु कँडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। पूर्व पश्चिम रेल सञ्चालनका लागि बाँकेमा महेन्द्र राजमार्गबाट 2 देखि 3 किलोमिटर दक्षिणबाट रेलमार्ग निर्माणको डीपीआर तयार भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि उत्तरतर्फ पर्ने बाँके राष्ट्रिय निकुञ्जमा प्राकृतिक क्षति रोक्न दक्षिणतर्फ सारिएको हो। विस्तृत परियोजना रिपोर्ट डीपीआर रेल विभागमा बुझाइएको छ। बुटवल लमही बाँकेको गोहलपुरदेखि बर्दिया हुँदै सुदूरपश्चिमका सुखरसम्मको डीपीआर चाइना रेलवे सेवा कम्पनीले तयार पारेको हो। पूर्ण रूपमा औलो उन्मूलन गर्ने अभियान सञ्चालन भइरहँदा तराईका बाढी प्रभावित तथा जंगल क्षेत्रका गाउँहरूमा औलोको उच्च जोखिम पाइएको छ। स्वास्थ्य निर्देशनालय प्रदेश 5 का स्वास्थ्य निर्देशक दिनेश कुमार चापागाईका अनुसार बाँकेमा 52 जना औलोको रोगी फेला परेका छन्। दाङमा 10, अर्घाखाँचीमा 7, कपिलवस्तुमा 49, रूपन्देहीमा 24, नवलपरासीमा 7 र पाल्पामा 2 जना औलोको रोगी भेटिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। केन्द्रीय सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरी तयारी गरिरहेका बेला बाँके र बर्दियाका अधिकांश पर्यटकीय र धार्मिक स्थलहरू छुटाइएको छ। अझ मुलुकभरि सञ्चालन हुने नेपाल भ्रमणका लागि पश्चिम क्षेत्र ओझेलमा परेका छन्। नेपाल भ्रमण वर्षको तयारी बारे पर्यटक विकास समितिका पदाधिकारीहरूलाई जानकारी छैन। बाघ गैंडा हेर्न पाइने बर्दिया राष्ट्रिय निकुञ्ज, मुलुककै लामो गेरुवा नदी पुल, डल्फिन, 110 बिघाको बढिया ताल, एसियाकै नमुना कर्णाली चिसापानी पुल, ठाकुरद्वारा स्थित डल्ला होमस्टे, गुलरिया नगरपालिका खैरापुरमा संरक्षण गरिएका कृष्णसार, बाँसगढीको केदेश्वर धाम लगायतका पर्यटकीय क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा राखिएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी मुस्लिम समुदायको महान पर्व रोजा इफ्तार कार्यक्रममा सहभागी हुन भोलि नेपालगञ्ज आउने कार्यक्रम तय भएको छ। उहाँको आगमनले मुस्लिम समुदाय खुसी जनाएका छन्। मंगलबार बेलुकी 5:30 बजेदेखि स्थानीय सिद्धार्थ कटेजमा इफ्तार कार्यक्रम हुने मुस्लिम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीले जानकारी दिनुभयो। हस्त बाँकी डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार।
बाँके डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र अन्तर्गत सञ्चालनको तयारीमा रहेको गार्मेन्ट प्रोसेसिङ जोन जीपीजेडमा थप पूर्वाधारको व्यवस्था गर्न उद्योगी व्यवसायीले माग गरेका छन्। अहिलेको अवस्थामा तयारी पोसाक उद्योग स्थापना गर्न बढी लगानी पर्ने भएकाले पूर्वाधार सुविधा बढाउनु पर्ने उनीहरूको माग छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले राजधानीमा आज आयोजना गरेको अन्तर्क्रियामा सहभागीले प्रोसेसिङ जोनबाट लाभ लिन यसको संरचनात्मक, प्रशासनिक र पूर्वाधार सुधारमा जोड दिए।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले तयारी पोसाकलाई नेपालको औद्योगिकरणको आधारको रूपमा प्रयोग गर्न सकिने बताउनुभयो। गार्मेन्ट एसोसिएसन नेपालका अध्यक्ष चण्डीप्रसाद अर्यालले सेजमा उद्योग स्थापनाका लागि कायम गरिएको प्रति वर्गफिट 20 रुपैयाँबाट घटाएर 3 देखि 5 रुपैयाँ कायम गर्नुपर्ने बताउनुभयो। घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले सुविधा मूल्याङ्कन गरेर मात्रै भैरहवा, काठमाडौँ अथवा अन्य ठाउँका उद्योग त्यहाँ जान सक्ने बताउनुभयो।
शेयरबजार परिसूचक नेप्से साताको दोस्रो दिन आज दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक आज 12.84 अङ्कले घटेर 1292.84 अङ्कमा पुगेको छ। कारोबार भएका सबै कम्पनीको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित बनेको हो। आज कुल 171 कम्पनीका 8447 कारोबारबाट 69,87,39,706 रुपैयाँ बराबरका 21,76,370 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 3 दिने राजकीय भ्रमणका लागि बेलायत पुग्नुभएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती महारानी एलिजाबेथ द्वितीयलाई भेट्नुभएको छ। त्यसअघि राष्ट्रपति ट्रम्प र फर्स्ट लेडी मेलेनियालाई महारानी एलिजाबेथले राजदरबारमा स्वागत गर्नुभएको थियो। राष्ट्रपति ट्रम्प आजै महारानी एलिजाबेथ द्वितीयले आयोजना गर्ने राजकीय रात्रि भोजमा सहभागी हुनुहुनेछ। भ्रमण अघि नै बेलायतको भावी प्रधानमन्त्रीका लागि दावेदार बोरिस जोनसोनको समर्थन गरेको भन्दै राष्ट्रपति ट्रम्पको सर्वत्र आलोचना भइरहेको छ। भ्रमणका राष्ट्रपति ट्रम्पले आजै वेस्ट मिनिस्टर एबीमा राजकुमार चार्ल्ससँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको बीबीसीले जनाएको छ। यस्तै बेलायतमा बस्ने अमेरिकी नागरिकलाई राष्ट्रपति ट्रम्पले सम्बोधन समेत गर्नुहुनेछ। अमेरिकी राष्ट्रपति ट्रम्प मध्ये लन्डन स्थित अमेरिकी राजदूतको निवास विनफिल्डमा बस्नुहुने बीबीसीले उल्लेख गरेको छ। बेलायत भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले राजनीतिक भेटघाट पनि गर्नुहुनेछ। बेलायतको भ्रमण सकेर राष्ट्रपति ट्रम्प आयरल्यान्ड जाने कार्यक्रम रहेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पको बेलायत भ्रमणका क्रममा म्यान्चेस्टर, लन्डन लगायत क्षेत्रमा विरोध प्रदर्शन हुन सक्ने आशंका गरिएको छ।
अब खेल प्रसङ्ग। प्रदेश 3 र सशस्त्र प्रहरी बल प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। मूलपानी क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै प्रदेश 3 समूह 1 को विजेता भन्दै सेमी फाइनलमा पुगेको हो। सुदूरपश्चिमले दिएको 155 रनको लक्ष्य प्रदेश 3ले 33.2 ओभरमा 4 विकेटको क्षतिमा भेटाएको थियो। प्रदेश 3 का लागि इशान पाण्डेले 53 र कप्तान पारस खड्काले 26 रनको योगदान गरे। आदिल खान 33 रनमा अभिजित रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङमा उत्रिएको सुदूरपश्चिम 45.1 ओभरमा 154 रन जोड्दा अल आउट भएको थियो। उसका खडक बोहराले 40, रोशन अधिकारीले 27 तथा नरेश बोहराले 26 रन जोड्नु बाहेक अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। यो समूहमा सशस्त्र प्रहरी समूह उपविजेता बन्यो। आजै भएको अर्को खेलमा प्रदेश 5ले गण्डकी प्रदेशलाई 3 विकेटले पराजित गर्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गण्डकीले दिएको 234 रनको लक्ष्य प्रदेश 5ले 1 बल बाँकी छँदा 7 विकेटको क्षतिमा भेटायो। उसका लागि सौरभ खनालले सर्वाधिक 90 रनको योगदान गरे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले खेल सकिन 4 बल बाँकी छँदा सबै विकेट गुमाउँदै 234 रन बनाएको थियो। समूह बीबाट यसअघि नै नेपाल पुलिस र त्रिभुवन आर्मी प्रतियोगिताको सेमी फाइनल प्रवेश गरिसकेका छन्। सेमी फाइनलमा प्रदेश 3 र आर्मी तथा सशस्त्र प्रहरी र नेपाल पुलिस भिड्नेछन्।
त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशले प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा दोस्रो जित हात पारेका छन्। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा प्रदेश 1लाई 3-0 को सोझो सेटमा पराजित गर्दै आयोजक आर्मीले लगातार दोस्रो जित दर्ता गर्यो। आर्मीले प्रदेश 1लाई 25-20, 25-12 र 25-17 को सेटमा पाखा लगायो। जितसँगै समूह क को आर्मीले 2 खेलबाट 6 अङ्क जोडेको छ। यस्तै समूहको अर्को खेलमा एपीएफले प्रदेश 2लाई 3-0 कै सेटमा हरायो। एपीएफले प्रदेश 2 माथि 25-19, 25-14 र 25-14 को जित निकाल्यो। जितसँगै एपीएफले 3 अङ्क जोडेको छ। आज भएको खेलमा गण्डकी प्रदेशले प्रदेश 3लाई 3-0 को सेटले हरायो। लगातार दोस्रो जित दर्ता गर्ने क्रममा गण्डकीले प्रदेश 3 माथि 26-24, 25-14 र 25-14 को नतिजा निकाल्यो। समूह ख को गण्डकीले 2 खेलबाट 6 अङ्क जोडेको छ। यसै समूहको अर्को खेलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 25-15, 25-21 र 25-15ले हरायो।
कान्तिपुर डायरीमा अब वर्ल्ड कप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटमा पाकिस्तानले दिएको 349 रनको फराकिलो लक्ष्य पछ्याएको आयोजक इङ्ल्यान्डले मध्यम प्रदर्शन गरेको छ। ताजा स्थितिमा इङ्ल्यान्डले 23 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 133 रन जोडेको छ। उसका जोनी ब्यारिस्टो 36, बेन स्टोक 13, इयान मोर्ग्यान 9 र ज्यासन रोय 8 रन बनाएर आउट भए। जोए रोड 60 रन बनाएर खेलिरहेका छन्। पाकिस्तानका सातिब खान, मोहम्मद हाफिज, सोहेब मलिक र वहाब रियाजले एक एक विकेट लिए। त्यसअघि नटिङ्गममा टस जितेर इङ्ल्यान्डले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 348 रन जोड्यो। पाकिस्तानका लागि मोहम्मद हाफिज, बाबर आजम र सरफराज अहमदले अर्धशतकीय इनिङ्स खेले। पाकिस्तानको उच्च स्कोरमा हाफिजले 84, आजमले 63 तथा कप्तान अहमदले 55 रन बनाए। यस्तै इमाम उल हकले 44 तथा फखर जमानले 36 रन जोडे। इङ्ल्यान्डका क्रिस वोक्स र मोइन अलीले 3-3 तथा मार्क वुडले 2 विकेट लिए। घरेलु टोली आज लगातार दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिएको छ। पहिलो खेलमा दक्षिण अफ्रिकालाई पराजित गरेको इङ्ल्यान्ड सो जितलाई निरन्तरता दिने योजनामा छ। पाकिस्तान भने पहिलो जितको खोजीमा मैदान उत्रिएको छ। पहिलो खेलमा वेस्ट इन्डिजसँग पराजित पाकिस्तान पहिलो जितको शिकार इङ्ल्यान्डलाई बनाउने योजनामा छ। जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सरकारले राष्ट्रिय गौरवको जलाशययुक्त जलविद्युत आयोजना बुढी गण्डकीको प्रभावित क्षेत्रका स्थानीयलाई मुआवजा दिइरहेको छ। यद्यपि मुख्य बजार क्षेत्र मानिएका आरुघाट, खहरे र आरखेतको भने अझै मुआवजा निर्धारण हुन सकेको छैन। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा उपस्थित भएका ऊर्जा मन्त्री वर्षमान पुनले चाँडै मुआवजा निर्धारण गरी वितरण गर्ने बताउनुभयो। मन्त्री पुनले समितिमा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।
अहिले हामी 1200 मेगावाटमै बनाउने गरी मुआवजा वितरण गरिराखेको छ, त्यही अनुसार काम भइरहेको छ। यद्यपि त्यहाँ विभिन्न मिडिया विभिन्न ठाउँहरूमा चर्चा चलेको कुराहरू यथार्थ नै हुन्, चलेका छन्, तर मन्त्रालय सरकार त्यो के अरे चलेका चर्चाहरूको पक्षमा छैन। यसलाई मुआवजा बाँकी चाहिँ निर्धारण गर्ने, त्यसलाई चाहिँ वितरण गर्ने र आगामी वर्षमा पनि बाँकी रहेका मुआवजा वितरण गर्ने गरी अगाडि बढ्ने गरी तयारी छ। यो नै हाम्रो चाहिँ प्रतिबद्धता रहेको छ। र अनि अरू यसमा चाहिँ कर्मचारीका अभाव, मालपोत कार्यालय, नापी कार्यालयमा कर्मचारी अभावबारे म आफै पनि भूमि सुधार मन्त्रीसँग कुरो गरेको छु। त्यहाँ कुरो गर्दा उहाँहरूले सकेसम्म जनशक्ति अहिलेको पुनर्संरचनाको सिलसिलामा तिनै तहमा कर्मचारी पठाउने अलि चापहरू त छ, तैपनि त्यहाँ काम हामी अभाव हुन दिँदैनौँ भन्नुभएको छ। त्यो प्रतिबद्धता पनि म यहाँ राख्न चाहन्छु। अहिलेसम्म चाहिँ नियमित काम गरिराख्नु भएको छ, नियमित कामपछि हाम्रो आयोजना काम गरिराख्नु भएको छ, त्यसमा अलि थप जनशक्ति त्यहाँ पठाइदिनुहोस् भनेका छौँ। त्यो उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास हो। र अनि यसमा चाहिँ यहाँ चर्चा भयो जस्तै सरकार र सरकारवाला बिचमा केही कन्फ्युजनहरू छ भन्दा छैन भन्ने नै देखियो यहाँ छलफलबाटै। किन सरकारले जे चाहेको छ यो आयोजना बनाउने चाहेको छ, सरकारवालाहरूले पनि हामी तयार छौँ सहयोग गर्न, बरु बाँकी मुआवजा निर्धारण गरेर हामीलाई बिदा गर्नुहोस् र पुनर्वासको आयोजना अगाडि बढाउनुहोस् भनेको हुनाले यसमा हामीले यही विश्वासकै आधारमा हामी काम गरिरहेका छौँ। यसमा हाम्रो कुनै कन्फ्युजनको अवस्थामा छैनौँ। बरु बाहिर एकाध चाहिँ मिडियाहरूमा आएका कुरो कन्फ्युजन कुरो हामी यहाँ प्रश्न गर्न चाहन्छौँ। त्यस्तो कुनै कन्फ्युजन रहनुपर्ने आवश्यकता छैन।
The news maker of the day.
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।